अब यस्तो लाचार भइभयो त किन चौकीमा बसेको, छोड्नु नि हो पऱ्यो। त्यो दुध बिग्रिएपछि त त्यो भएको कुरो त आगोमा लाउँदा जल्छ नि त हौ, जल्दैन। त्यो आगोमै नजल्ने कुरो चाहिँ दुधबाट के पैदा भयो? त्यो इनअर्ग्यानिक मेटेरियल्स भन्छ। अलिक सिनियरले भन्दो रहेछ, खै अब बुढो बुढो हुन थाल्यो, अब टोपी नलाइ त नहोला जस्तो छ भनेर भन्दैछ। आज अस्ति मुख्यमन्त्रीले कहाँ भाषण भन्दै थियो, उहाँले कति राम्रो कुरा गर्दै के भन्दै थियो भने उहाँले सिक्किममा बसेर काम गर्दाखेरि त तलब त 18,000 मात्रै पाउँछ हो, सिक्किममा किन बस्नु, सिक्किममा बसेर त्यति मात्रै पाउँछ। तर उहाँहरू चाहिँ बाहिर गयो भने चाहिँ, अघि बाहिर गयो भने चाहिँ कति पैसा पाउँछ भनेर उहाँले भन्दै थियो। अनि बाहिर चाहिँ के भन्दाखेरि चाहिँ बाहिर देशहरूमा जाँदाखेरि चाहिँ 2 लाख 3 लाख कमाउँछ अरे, सिक्किममा त 18,000 छ भनेर बाहिर पो जानु भनेर उहाँले भन्दैछ। त्यसको मतलब स्वीकारेको हो नि, म त मुख्यमन्त्री छु नि, तर म त गर्नै सक्दिनँ नि त, जानुहोस् न बाहिर भनेको नि। अब यस्तो लाचार भइभयो त किन चौकीमा बसेको, छोड्नु नि हो पऱ्यो, छोड्दा भयो त होइन, आउनेले गरिहाल्छ, हामी तयार छौँ हो। अनि छोड्नु चाहिँ नमान्ने, तर उहाँहरू चाहिँ सत्तामा रहिरहनु पर्ने, सत्तामा बसिरहनु पर्ने। उहाँले जर्मनीको उदाहरण दिँदै थियो, जर्मनीमा त 30 लाखसम्म पाउँछ, जर्मनी जानु भनेर भन्दै थियो। अनि हाम्रो मान्छे चाहिँ जर्मनीलाई गएर जर्मनीलाई अझै विकास गर्नमा यहाँको मान्छेले खुन पसिना बगाउनु भन्ने उहाँको इच्छा छ। अनि जर्मनीबाट चाहिँ कमाएर यता ल्याएर अलिक उहाँलाई पनि चढाउनु भन्ने हो कि अब यो के हो? अब होइन, किनभनेदेखि मुख्यमन्त्री भनेको त्यस्तो पद हो कि मान्छेले पत्याउँछ नि होइन, सिएमले भनेको कुरा झन् उसलाई त नेता मानेको छ भने त उसको कुरा त हरेक कुरा मनपर्छ नि, हरेक कुराको उहाँको त बोलीदेखि लिएर लाइ फाइ हिँडाइ सब मनपर्छ। अनि उहाँ नै अनुसरण गर्नु मनपर्छ। अनि उहाँको मुनिको नेताले पनि यस्तो भन्दै भन्दै हिँड्यो भने त सक्छ। आज छिमेकी राष्ट्र नेपालको हालत के भइरहेछ? उहाँले चाहिँ अहिले नेता नयाँ पुस्ताको त्यो राजनीतिकले भन्दैछ देश फर्काउनु पर्छ, देशमा ल्याउनु पर्छ, देशको मान्छे सब बाहिर गएर हुँदैन भन्दैछ। फेरि यतापट्टि चाहिँ भन्दैछ, फेरि अहिले चाहिँ इन्डियाको सबभन्दा पपुलर सिएमले यहाँ होइन, यहाँ त केही छैन, जाऊ उता भन्छ, जर्मनी जाऊ अरे, इजरायल जाऊ अरे, सिङ्गापुर जाऊ अरे। अनि यो यस्तो लाचारीपन हो। यो चाहिँ हो तपाईँको उहाँहरूको इमेजिनेसन, सोच्ने भिजनको चाहिँ एउटा तहसम्म आइसक्यो, त्यहाँबाट अगाडि जानु सक्दैन। अब यहाँदेखि जति नै बल गर्दा जे नै गर्दा पनि हुनेवाला केही छैन। सिक्किमको राम्रो भविष्य, बेटर फ्युचर भोलि केही हुँदैन। त्यस कारणले गर्दाखेरि अब सबैलाई सम्झाउनु पर्छ, मान्छेलाई बुझाउनु पर्छ। हाम्रो पार्टीको कार्यकर्ताहरू, पार्टीको सदस्यहरू एकदमै तपाईँ अब खाली नबस्नुहोस् है। मान्छेले गाउँमा के भन्दैछ, तपाईँको मान्छे नै आइपुगेन हौ हाम्रोमा त भन्दै भन्दैछ। अस्ति एउटा बाटोमा हिँड्दा हिँड्दा बाटोमा चिया पिउनु पऱ्यो रोकेको, अनि उहाँले चाल पाए अघि म त त्यहाँ अब जहाँसो गएर चिया पिउँदैन, किनभने अब त्यो बाटो रोड छेउमा उहाँले सानो सानो क्यान्टिन थापेको छ। अब गएर त्यहाँ मैले चियाहरू पिइदियो भने त ए यो त गणेश राई त यहाँ आएर घरिघरि बस्दो रहेछ भनेर भत्काइदिइहाल्छ, भत्काइहाल्छ। अस्ति मल्लीको त्यो मल्लीबाट परसम्म जाने जोरथाङतिर जाने धेरैजना हाम्रो त्यहाँ दाजुभाइहरूले क्यान्टिन चलाएर राम्रो गरिरहेको थियो। आज गाउँमा केही छैन, गर्नु सक्दैन, जङ्गली जनावरले यति साह्रो दुःख दिन्छ, बाटोमा आएर उहाँले क्यान्टिनहरू चलाउँदै थियो। म एक दुई जग्गा त्यहाँ बसेर चिया पिएको, भत्काइदिएछ अस्ति त, एकदम हटाउनु भनेको छ, माथिबाट हुकुम छ भनेर भनेछ, हटाइदिइहाल्छ। असुविधा हुन्छ भने म गाडीमा बसेर भाइहरूले चिया ल्याउ त भनेको, को छ भनेर सोधेछ, म छु भन्दाखेरि होइन यहीँ बोलाउनुहोस् न भनेर चाहिँ म गएँ बसेँ। उहाँसँग बात गर्दा उहाँले भन्दा हामीले त खोजेको खोजेको छ तपाईँलाई त, हाम्रो गाउँमा खोजिरहेको छ, पठाउनुहोस् न तपाईँ कार्यकर्ता, सबै क्यापै क्याप भन्दैछ भनेर भन्दैछ, सब क्याप। अनि आजकल त सिक्किममा के भन्दो रहेछ भने आजकल चाहिँ अब डायलगहरू पनि नयाँ नयाँ तरिकाले निस्किँदै जान्छ होइन। अलिक सिनियरले भन्दो रहेछ, खै अब बुढो बुढो हुन थाल्यो, अब टोपी नलाइ त नहोला जस्तो छ भनेर भन्दैछ। पार्टीमा जोइन गर्छ भन्दैन रहेछ कि के गर्दैछ भन्दाखेरि अब उमेर ढल्किँदै गयो, अब टोपी नै लाउने बेला भयो। अनि सबैले टोपी लगाउने कुराहरू चल्दैछ। यो शुभ सङ्केत छ, यो हाम्रो पार्टीको लागि, सिक्किमको लागि शुभ खबर हो। किनभने हामी सिक्किमलाई साँच्चै नयाँ दिशा दिनेछौँ। हिजो हामीले जहाँ जहाँ बसेर काम गरेको छौँ त्यहाँबाट योगदान दिएको छ सिक्किमले। हाम्रो सिक्किमलाई, सिक्किम आमालाई हामीले योगदान दिएको छ, सिक्किमलाई राम्रो बनाउँछौँ। भ्रष्टाचार अहिले जुन तरिकाले गर्छ त्यस्तो भ्रष्टाचार हुँदैन। सिक्किममा 100 करोडभन्दा ज्यादाको भ्रष्टाचार त यो ई विद्या भनेर नै सकेको छ। आज नानीहरूलाई घरमा बसी बसी टिभीबाटै शिक्षा पाउने, टिभीबाटै सबै कुरो हेर्नुपर्ने, च्यानल्सहरू चल्नुपर्ने, 28 तरिकाको नयाँ च्यानलहरू चलाएर चाहिँ नानीहरूले घरैमा बसेर शिक्षा पाउनुपर्ने। 100 करोडको टिभी मात्रै बाँड्यो तपाईँको, त्यो तपाईँ गाउँमा सोध्नुहोस्, त्यो नानीहरूलाई टिभी बाँडेकोमा चाहिँ साँच्चै 28वटा च्यानल चल्दैछ कि त्यहाँनिर आउँदैछ कि त हगि उहाँहरूको प्रोग्राम्सहरू सोध्नुहोस्, 100 करोड सबै कमै। अनि यस्तो त कति सक्यो सक्यो, सबै कुरो सकेपछि चाहिँ आज होइन गाउँलेले, मैले भने गाउँलेलाई निङ्ग्रो, सिस्नो, ठोट्नेदेखि लिएर सबैमा ट्याक्स लगाएको छ। हामीले अलिक बोलेर मात्रै सिस्नो र ठोट्ने माथि चाहिँ आज त गाउँ गाउँमा राखेको छैन, न त अरू त सबै राखिहाल्यो। हामीले फरेस्ट डिपार्टमेन्टले यो लेखेर चढाएपछि त्यो रोकिएको छ, नत्र जसरी गाडीको पार्किङ दिँदैछ नि उहाँहरूको कार्यकर्तालाई एरिया वाइज, हौ त्यसरी गाउँमा सिस्नो खानेको, सिस्नो निङ्ग्रो खाने जम्मैलाई उहाँहरूले बाँड्नु आँटेको थियो, त्यसम्म गरेको छ। अर्को सरकारले अब नयाँ अर्को ट्याक्स लाउनु आँटेको छ, त्यो चाहिँ ग्वालाहरूमाथि, जसले हजुर जस्तो गान्तोक सहर बजारमा होस् कहीँनिर चाहिँ दुध लगेर उहाँले चाहिँ घरको गाईको दुध आफै घर घरमा लगेर बेच्दैछ या एक जग्गा राखेर दुधहरू बेच्दैछ, उहाँहरूले चाहिँ खुल्ला दुध अब बेच्न नपाउने, उहाँहरूले त्यो माथि पनि ट्याक्स लाउने सल्लाह भइसकेको छ। अब त्यो माथि रेट गर्न तयारी गर्दैछ उहाँहरू, व्यापारीमाथि त उठायो भक्कु। त्यो छ चिन्ताजनक स्थिति छ सिक्किममा। अस्ति सिक्किम मिल्कको दुध देख्नुभयो त मैले भिडियोमा, त्यो जुन तरिकाले पकाए पछाडि जुन चाहिँ कुरो निस्क्यो त्यहाँनिर, त्यो त आगोमा पनि जलेको छैन। मिल्क युनियनले रिप्लाई गर्यो, त्यो त जहिलेसम्म चलाउनु पर्छ एक्सपायर भएपछि भएको, एक्सपायर नभई खाँदाखेरि ठिकै हुन्छ भनेर उहाँले भन्यो क्ल्यारिफिकेसन। तर तपाईँ हामी पनि गाई पाल्ने मान्छे हो, खेती किसान गर्ने मान्छे हो, दुध बिग्रिन्छ, पक्का दुध बिग्रिन्छ। त्यो दुध बिग्रिएपछि त त्यो भएको कुरो त आगोमा लाउँदा जल्छ नि त हौ, जल्दैन। त्यो आगोमै नजल्ने कुरो चाहिँ दुधबाट के फाइदा भयो? त्यो इनअर्ग्यानिक मेटेरियल्स भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो सिक्किम मिल्कले दुधलाई लामो समय राख्नुको लागि या उहाँले दुधको कलर के के गर्छ लगेर, अब हाम्रो ग्वालाहरूले त बस्तीबाट त राम्रो दुध पठाएको हुन्छौँ, अब त्यो फ्याक्ट्रीमा लगेर दुध के गर्दैछ, कुन तरिकाले उहाँले प्याकेजिङ गर्दैछ, त्यहाँबाट निस्केको दुधमा चाहिँ यस्तो कुराहरू आउँदैछ। आज यो हेल्थको लागि अति नै हानिकारक कुरा हो, यस्तो कहीँ पनि हुँदैन। दुध भनेको अर्ग्यानिक कुरा हो, त्यहाँ फाल्टु कुरो केही मिसाएको छैन। तर आज सिक्किम मिल्कले भन्नु पर्यो उहाँले दुधमा के मिसाउँदैछ उहाँले लगेर, आज गाउँबाट लगेको दुधमाथि उहाँले के मिसाएर चाहिँ बजारतिर बेच्दैछ र आज त्यो दुध चाहिँ पकाउँदाखेरि फाट्दाखेरि नफाट्ने, आगोमा नजल्ने कुरो वस्तु जुन चाहिँ त्यहाँ बनिँदैछ त्यो के हो त्यो? आज त्यो माथि पनि सचेत हुनुपर्छ। भनेपछि जम्मै ठाउँमा आज भ्रष्टाचार छ। सरकार कानमा तेल लगाएर बस्यो, चोप लागेर बस्यो, मान्छेको स्वास्थ्य जेसुकै होस्, पिउने पानीमाथि यहाँनिर नियन्त्रण गर्यो,